बागलुङ सदरमुकामदेखि झन्डै 10 किलोमिटरको दूरीमा रहेको काँटेखोला गाउँपालिका 7 रेसको फाँट यति बेला हरियाली बनेको छ। केही वर्ष अगाडिसम्म बाँझो हुने गरेको रेसका फाँट अहिले भने धानको रोपोले हरियो बनेको हो। उत्पादनशील जमिन झाडीले भरिएपछि युवाहरूले गाउँमा 375 रोपनी जमिनमा खाद्य बाली लगाएका छन्।
नेपाल भनेको कृषि प्रधान देश हो। अब हामीले यसरी विदेशीको क्रम अनि बसाइसराई क्रम जारी धेरै भएको हुनाले अब हामी यो खेती गर्नै छोडियो भने कसरी बाँच्ने, कसरी के गर्ने भन्ने एउटा चिन्ता भएको हुनाले यसरी प्याकेजमा काम गर्न थालिएको।
केही वर्ष अघिसम्म बाँझो रहेको जमिन अहिले धानको हरियालीले ढाकिएको छ। विदेशबाट फर्केका युवाहरूले गाउँमा खेतीपाती गर्न थालेपछि रेसका रामपास, बगर, हेकुले, पैरे, बारमुरे, दामगाडे, रिखार, बुने र नुनथलाको फाँटमा खेती पुनः सुरु भएको हो।
नबाँचियोस् भनेर खेतीयोग्य जग्गाहरू बाँझिन दिएको छैन।
बाँझो राख्ने जग्गा धनीसँग समन्वय गरी 5 मुरी उत्पादन हुने जमिनको 10,000 रुपियाँ खर्च लिने गरेका छन् भने केही आफ्नै खर्चमा आफैले खेती गर्न थालेका छन्। अहिले झन्डै त्यस क्षेत्रमा मौसम अनुसार 50 भन्दा बढी महिला पुरुषले यो काममा संलग्न रहेका छन्। बाँझो जमिनमा खेती गर्ने अभियान नै थालेका युवाहरूलाई छिमेकी र परिवारले समेत साथ र सहयोग दिन थालेका छन्।
हामीले जस्तै मेहनत सबै समाजले गरिराख्नु भएको छ। हामीलाई नि समाजले राम्रै हौसला दिइराख्नु भएको छ।
गाउँमा बसाइसराले सुनसान बनेको छ। अधिकांश घर रित्तिएका छन् भने भएका घरमा वृद्ध वृद्धा मात्र रहेका छन्। यस्तो बेला युवाहरूले थालेको बाँझो खेत रोप्ने अभियानले गाउँमा नयाँ उत्साह थपिएको छ।
हाम्रो यो बाबु छोराले यहाँ ठेक्कामा यताउति केही गरेर, यताउति दुःख कष्ट गरेर, यताउति गरेर खेती सबैलाई अब सबै खेती लगाइदिएको छ बाबुले।
हामी धेरै धेरै खुसी छौँ। अझै यस्ता दुई चारजना हुने भने हाम्रो गाउँघरमा धेरै विकास हुन्थ्यो, धेरै हरियाली हुन्थ्यो।
युवाहरूले यसरी खेती गर्न थालेपछि गाउँ छोडेकाहरू पनि आफ्नो बाँझो जमिनमा खेती गरिदिन आग्रह गर्ने जग्गा धनीहरूको संख्या बढ्न थालेको छ। यहाँ 4000 रोपनी खेतीयोग्य जमिन रहे पनि झन्डै अझै 1500 रोपनी जमिन बाँझो रहेको छ।
हामीले यसलाई चाहिँ प्याकेजमा उसले सबै कुरा उसले खेताली खोज्न परेन, बाउसे खोज्न परेन, त्यो ट्र्याक्टर खोज्न परेन, त्यो सबै काम चाहिँ गर्न सकिने खालको गरेर हामीले यो अभियान सञ्चालन गर्यौँ।
यसरी बाँझो जमिनमा खेती गर्ने किसानलाई स्थानीय सरकारले समेत प्रोत्साहन गर्दै सम्मान र पुरस्कृत गर्ने नीति समेत लिएको छ। कान्तिपुर समाचारका लागि प्रदीप पन्त, बागलुङ।